सरकारले जेनजी प्रदर्शनमा क्षति भएका भवन पुनर्निर्माणका लागि विशेष अभियान सुरु गर्ने भएको छ, जसमा स्वदेश विदेशका नेपालीबाट सहयोग सङ्कलन गरिनेछ। मन्त्री कुलमान घिसिङले सिंहदरबार परिसर कुरूप देखिएको भन्दै जलेका सवारी साधन तुरुन्तै हटाउन र हाम्रा संरचना हामी आफै बनाऊ अभियानतर्फ पुनर्निर्माण सुरु गर्ने निर्देशन दिएका छन्। राष्ट्रिय सभाका समितिहरू सक्रिय बनाउँदै प्रतिनिधि सभा विघटन 30 विधेयक निष्क्रिय भएका छन् भने राष्ट्रिय सभाका बाँकी रहेका 5 विधेयकलाई अगाडि बढाउन समितिहरूलाई सक्रिय बनाइँदैछ। संयोजक सुदन गुरुङमाथि रानीबारदेखि बानेश्वरसम्म पल्सर बाइकमा एक समूहले आक्रमणको प्रयास गरेको छ। गुरुङले मार्ने उद्देश्यका साथ खोजिएको बताए। काटेश्वरको भाटभटेनी सुपर मार्केटमा डढेको अवस्थामा शव भेटिएको छ। पहिचान हुन नसकेको यो घटनासँगै जेनजी प्रदर्शनमा मृत्यु हुनेको संख्या 74 पुगेका छन्। माओवादी अध्यक्ष पुष्पकमल दाहालले पार्टी कार्यालय निरीक्षण गर्दै नयाँ क्रान्तिको नेतृत्वको प्रतिबद्धता जनाए। लोकतान्त्रिक समाजवादी पार्टी नेपालले संविधान दिवसको दिन असोज 3 गते शोक र विद्रोहको रूपमा कालो दिवस मनाउने निर्णय गरेका छन्। पार्टीले संविधान संशोधनको माग गर्दै आएको छ। एनसीएलले 20 वर्षमा 1.4 करोड भन्दा बढीलाई मोबाइल सेवा पुर्यायो, तर हालको जेनजी आन्दोलनमा कार्यालय तोडफोडले चुनौती थपेको छ। जेनजी आन्दोलनको दबावमा बागमती प्रदेश सभाका सभामुख पाठकले पदबाट राजीनामा दिए। उपसभामुखलाई औपचारिक पत्र बुझाइयो। जेनजी आन्दोलनका क्रममा भागेका 226 कैदी बन्दी कारागारमा फर्किए, अझ 441 बाहिरिएका छन्। प्रहरीले खोजी जारी राखेको छ। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को पूरक परीक्षा असोज 7 र 8 गते सञ्चालन गर्ने तालिका सार्वजनिक गर्यो। लुम्बिनी विकास कोष र लुम्बिनी केबल कार बीच VVIP पर्यटनको बसन्तपुर भ्रमण 20% टिकट छुट र 5 तारे होटल निर्माणका लागि सम्झौता भएको थियो। पोखरामा जेनजी प्रदर्शनमा प्रहरी उपरीक्षकको वर्दी लगाएर हिँडेका रुकुम पूर्वका दीपक साई ठकुरीलाई प्रहरीले नियन्त्रणमा लिएर सार्वजनिक अपराध मुद्दा अनुसन्धान सुरु गरेको छ। प्रदर्शनका क्रममा नयाँ बानेश्वर स्थित राष्ट्रिय वाणिज्य बैंकको शाखाबाट 5 करोड 15 लाख रुपियाँ र करिब 18 किलो सुन लुटिएको छ। बैंकले भने ग्राहकको लकर सुरक्षित रहेको र लुटिएको सुन ऋणको धितोमा रहेको बताएका छन्। अघिल्लो दिनको रेकर्ड मूल्यबाट सुन प्रति तोला 1000ले घटेर 2,16,100 रुपियाँमा झर्यो। चाँदी पनि 45 रुपियाँले घटेर 2550मा कारोबार रह्यो। फुटबल एसियन कप छनौटमा नाम दर्ता गरेर पछि फिर्ता लिँदा एएफसीले एन्फामाथि $10,000 जरिवाना लगायो, 30 दिनभित्र बुझाउनु पर्ने। जिम्बाब्वेका सिकन्दर राजाले उत्कृष्ट प्रदर्शन गर्दै तेस्रो स्थान लिँदा नेपाली अलराउन्डर दिपेन्द्र सिंह ऐरी ICC T20 allrounder वरीयतामा चौथो स्थानमा खसे। एसवाई प्यानलले असोज 7 गतेदेखि IPO खुला गर्ने भएको छ, जस अन्तर्गत उद्योग प्रभावित क्षेत्र र वैदेशिक रोजगारमा रहेका नेपालीलाई समेत सेयर छुट्याइनेछ। न्यूनतम 10 देखि अधिकतम 50,000 कितासम्म आवेदन दिन सक्नेछन्। र साउन महिनामा मात्र 3 अर्ब 83 करोडको सेयर धितो कर्जा प्रवाह भई कुल कर्जा 1 खर्ब 44 अर्ब पुगेको छ। सबैभन्दा बढी वृद्धि 25 लाख मुनिको कर्जामा 6.7% देखिएको छ।
यी थिए आजका मुख्य खबरहरू। हातेमालो अपडेट मार्फत हामी प्रत्येक दिन तपाईँको सेवामा रहि नै रहनेछौँ। समयमै सूचना, सत्य तथ्यमा आधारित समाचार र खोजमूलक रिपोर्टहरूको लागि हेर्दै गर्नुहोस् हातेमालो मिडिया। हाम्रो पेज च्यानललाई लाइक, फलो र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। अहिलेलाई म लगायत हाम्रो सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार, धन्यवाद।